प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा जानु पूर्व एकैपटक 30 जना सचिव सरुवा गरेका थिए। सचिव सरुवाको निर्णय भने मन्त्री परिषद बैठकले निर्णय गरेको 24 घण्टापछि मात्रै सार्वजनिक भयो। सचिव सरुवाका विषयमा मन्त्री परिषदको कार्यालयले माओवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई समेत जानकारी नगराएको भन्दै सत्तारूढ दलभित्रै विवाद सुरु भएको छ। सोमबार माओवादीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले सामूहिक रूपमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गुनासो समेत गरेका छन्। छलफलमा सहभागी मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओली एकलौटी रूपमा अघि बढेको भन्दै प्रचण्डलाई गुनासो गरेको र अब बस्ने मन्त्री परिषद बैठकमा सचिव सरुवाका विषयमा जानकारी माग्ने तयारी गरेका छन्।
सचिव सरुवाको कुरा चाहिँ सहसचिवसम्मको पनि क्याबिनेटमा छलफल हुन्छ। त्यसरी अहिले सचिव सरुवा चाहिँ मन्त्रीहरू कसैले नथाहा पाएको भन्ने छ। त्यो चाहिँ प्रधानमन्त्रीसित उहाँहरूले सामान्य कुरा राख्नुहुन्छ। धारणा त अब हामी पार्टी एकता गर्दैछौँ, त्यही भएर हामीसित अर्को कुनै नकारात्मक धारणा त हुने कुरो भएन। तर फेरि कार्यशैलीको हिसाबले चाहिँ अहिले भिन्नै पार्टी हो, गठबन्धनको सरकार, नेताहरूको बिचमा पनि छलफल हुनुपर्छ, मन्त्रीहरूको बिचमा पनि जानकारी हुनुपर्छ। भोलि पार्टी एकतै भइहाल्यो भने त हामीले दुईवटा अध्यक्ष बनाउँदैछौँ, त्यसरी छलफल राख्नु होला। केही कुरा भयो भने क्याबिनेटको बैठक बस्छ, उहाँले राख्नुहुन्छ।
सरकारले सचिवहरूको सरुवा गर्दा एउटै मन्त्रालयमा दुईजना सचिव समेत दरबन्दी सिर्जना गरेको छ। मन्त्रालय गाभिएर एउटै बनाइएका फरक फरक मन्त्रालयमा रहेका सचिवलाई एउटै मन्त्रालयमा जिम्मेवारी तोकिएको छ। एउटै मन्त्रालयमा दुईजना सचिव हुँदा काम गर्न समस्या हुने भए पनि स्पष्ट जिम्मेवारी सहित सचिवहरूलाई पदस्थापना गरिएका कारण खासै समस्या नभएको मन्त्रालयका सचिवहरूको भनाइ छ।
मन्त्री परिषदले निर्णय गर्दा नै यो के अरे सेक्टर छुट्याइदिएको छ। विज्ञान प्रविधि सचिव, विज्ञान प्रविधि सचिव शिक्षा भनेर। त्यसले गर्दा यो हाम्रा काम गर्ने दायराहरू प्रष्ट छन् र हाम्रा अधिकारहरू पनि जुन पूर्ववत रूपमै हाम्रा प्रशासनिक अधिकारहरू, हामीले क्याबिनेटको लागि पेस गर्ने प्रस्तावहरू लगायत आफ्ना कामहरू यथावत रूपमा गर्ने गरी नै हामीलाई चाहिँ क्याबिनेटको निर्णयले त्यो निर्देशित गरेको छ र अहिले त्यो काम गर्न हामीलाई कुनै अप्ठ्यारो छैन।
सचिव सरुवाका विषयमा सत्तारूढ दलका बीचमा समस्या देखिए पनि सबै सचिवहरू तोकिएको मन्त्रालयमा हाजिर भइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।